फागुन 21 गतेका लागि तोकिएको आम निर्वाचन आउन 3 महिना अघिबाटै नेपाली सेना परिचालनको सिफारिस गरिएपछि राजनीतिक वृत्त, नागरिक समाज र सुरक्षा विज्ञहरूबीच सुरु भएको बहस अहिले मौन अवधि सुरु हुनै लाग्दा समेत नसेलाएपछि नेपाली सेनाले मुख खोलेको छ। नेपाली सेनाले निर्वाचनको अवधिमा आफ्नो भूमिका परिवर्तन नभएको स्पष्ट पारेको छ। मतपेटिका ढुवानी सेनाले गर्ने भन्दै केही पार्टी तथा राजनीतिक दलका नेता कार्यकर्ताले प्रश्न उठाएपछि नेपाली सेनाले यसबारेमा आफ्नो धारणा स्पष्ट पारेको हो। नेपाली सेना एकीकृत सुरक्षा योजना अनुसार सम्बद्ध निकायहरूसँग समन्वय र सहकार्य गरी निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गराउन प्रतिबद्ध रहेको सेनाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। निर्वाचन सुरक्षा व्यवस्थाका सबै कार्यहरू प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार सञ्चालन भइरहेको सेनाले भनेको छ। विगतका निर्वाचनहरूमा जस्तै यस पटक पनि निर्वाचनको क्रममा मतदान सम्पन्न भए पश्चात स्थापित प्रोटोकल अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, निर्वाचन अधिकृत दलका तोकिएका प्रतिनिधिहरू एवं नेपाली सेना सहितको एकीकृत टोलीले मतगणना स्थलसम्म मतपेटिका ढुवानी गर्ने सेनाको विज्ञप्तिमा उल्लेख छ। 2048 सालको प्रतिनिधि सभा निर्वाचनदेखि सम्पन्न सबै निर्वाचनहरूमा नेपाली सेना परिचालन भई मतपत्र छपाई स्थलको सुरक्षा, काठमाडौँबाट देशका सबै जिल्लास्थित निर्वाचन कार्यालयसम्म मतपत्र ढुवानी, निर्वाचनको दौरान तेस्रो घेरामा रही सुरक्षा प्रदान गर्नुका साथै निर्वाचन समापन भए पश्चात संयुक्त टोलीले सुरक्षा प्रदान गरी मतपेटिकालाई मतगणना स्थलसम्म पुर्याउने जिम्मेवारी निर्वाह गर्दै आएको बेहोरा समेत सबैमा जानकारी गराउन चाहन्छौँ, सेनाले भनेको छ। यसअघि मतपेटिकाको सुरक्षा र ढुवानी नेपाली सेनाले गर्ने भन्ने खबरहरू बाहिरिएका थिए, तर गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीले नै मतपेटिकाको ढुवानी गर्ने बताएका थिए। यद्यपि विभिन्न क्षेत्रबाट प्रश्न उठेपछि सेनाले आफ्नो भूमिका बारेमा स्पष्ट पारेको हो। सामान्यतया मतदान हुनुभन्दा एक महिना अघि मात्रै सेना परिचालन गर्ने अभ्यास रहँदै आएको भए तापनि यसपटक भने चाँडै नै सिफारिस गरिएको थियो। यसलाई लिएर कतिपयले चासो र आशंका पनि व्यक्त गरेका थिए। यद्यपि सेना परिचालनको प्रस्ताव 3 महिना अघि गरिए पनि नेपाली सेना निर्वाचनको ठिक एक महिना अघि माघ 21बाट 80,000 सेना सडकमा निस्किएका छन्। 2048 सालदेखि 2079 सालसम्मका निर्वाचनहरू हेर्दा निर्वाचन घोषणा भएको मितिको करिब एक महिना अघिबाट नै सेना परिचालन गरिएको देखिन्छ। नेपालको संविधानको धारा 266 ले राष्ट्रिय सुरक्षा परिषदलाई सेना परिचालनको सिफारिस गर्ने अधिकार दिएको छ। परिषदमा प्रधानमन्त्री अध्यक्ष रहन्छन् भने रक्षा मन्त्री, गृह मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य हुन्छन्। धारा 267 को 4 मा संघीय कानून बमोजिम विकास निर्माण, विपद व्यवस्थापन तथा अन्य आवश्यक कार्यमा सेना परिचालन गर्न सकिने उल्लेख छ। निर्वाचन सुरक्षा पनि सोही कानुनी आधारमा हुने गरेको छ। सेनाका प्रवक्ता बस्नेतका अनुसार एकीकृत निर्वाचन सुरक्षा योजना यही संवैधानिक तथा कानुनी व्यवस्था अनुसार तयार गरिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा देशैभर सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकता दिएको छ। उच्च सुरक्षा जोखिम भएका जिल्लाहरूमा सेना बख्तरबन्द गाडी सहित सडकमा निस्केको छ। कतिपय जिल्लामा मोटरसाइकलबाटै सेनाले सुरक्षा गस्ती गर्दै आएको छ। झापा लगायतका जिल्लामा रात्रिकालीन सुरक्षा चेक जाँच समेत सुरु गरिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा सेनाले खेलेको भूमिकाबाट केही पुराना राजनीतिक दलहरू सशङ्कित देखिएका छन्। उनीहरूले निर्वाचनमा सेनाको उपस्थिति कति आवश्यक र कस्तो हुनुपर्छ भन्ने विषयमा प्रश्न उठाएका छन्। तर सरकार र सुरक्षा निकाय भने निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने उद्देश्यले सेना परिचालन गरिएको बताउँदै आएको अवस्थामा आज सेनाले समेत आफ्नो भूमिका बारेमा प्रश्न पारेको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 11 मङ्सिरमै निर्वाचन सुरक्षार्थ सेना परिचालन गर्ने स्वीकृति दिएका थिए। त्यसपछि केन्द्रीय सुरक्षा समितिले एकीकृत निर्वाचन सुरक्षा कार्य योजना 2082 तयार पारेको थियो। निर्वाचन अवधिभर देशभरका 75 कारागार तथा बन्दी बाल सुधार गृहको सुरक्षाको जिम्मेवारी पनि सेनालाई दिएको छ। कारागार सुरक्षामा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्वाचन सुरक्षामा परिचालन गर्नुपर्ने भएकाले अस्थायी रूपमा कारागारको सुरक्षा जिम्मा सेनाले लिएको हो। यसका साथै विमानस्थल, महत्वपूर्ण सरकारी भवन, कार्यालय, जलविद्युत गृह लगायतका संरचनाको सुरक्षामा पनि सैनिक परिचालन गरिएको छ। प्रहरी र सशस्त्रका जनशक्ति निर्वाचनमा खटिएपछि ती स्थानमा सेनाले अस्थायी जिम्मेवारी सम्हालेको हो। निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउन विभिन्न स्थानमा हवाई बेस स्थापना गरिएको छ। पूर्वको इटहरी, काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा र सुर्खेतमा हवाई गस्तीको व्यवस्था पनि मिलाइएको सैनिक मुख्यालयले जनाएको छ। आवश्यकता अनुसार निजी वायु सेवा कम्पनीका हेलिकप्टर पनि परिचालन गरिने तयारी छ। हाल 11 निजी वायु सेवा कम्पनीका 34 हेलिकप्टर उडान योग्य अवस्थामा रहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार निर्वाचन सुरक्षामा करिब 80,000 नेपाली सेना, 71,000 नेपाल प्रहरी, 35,000 सशस्त्र प्रहरी र करिब 2,000 राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी परिचालन गरिँदैछन्। यसका अतिरिक्त 1,49,090 जना निर्वाचन प्रहरी छनौट गरिएको छ। उनीहरूमध्ये 1,33,980 जना नेपाल प्रहरी मार्फत र 15,110 जना सशस्त्र प्रहरी मातहत परिचालन भएका छन्। निर्वाचन सुरक्षालाई लामो, मध्यम र छोटो दूरीका गस्तीमा विभाजन गरिएको छ। पैदल गस्ती, सवारी गस्ती र सादा पोसाकमा परिचालन गर्ने व्यवस्था मिलाइएको छ। सुरक्षा जोखिमको आधारमा मतदान स्थलहरू वर्गीकरण गरिएको छ। 11,901 मतदान स्थलमध्ये करिब 1/3 अति संवेदनशील मानिएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 110 सिटका लागि 3,137 र प्रत्यक्षतर्फ 165 सिटका लागि 3,406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कुल 1,89,03,689 मतदाताले मतदान गर्नेछन्। अघिल्लो 2079 सालको निर्वाचनमा 1,79,88,570 मतदाता रहेका थिए। यसपटक मतदाताको संख्या बढेको छ।